बतासी चल्यो बाबरी फुलको बासना सुन मेरो निर्माया। सिरिन सिरिन निकन्छ बतासी चल्यो बाबरी फुलको बासना सुन मेरो निर्माया। मेरो नाम धनबहादुर भुजेल।
ए, कहाँ घर?
घर मेरो ओखलढुङ्गा, ओखलढुङ्गा सोलीदेखि डल्टीदह बिहिबार बजार भन्ने।
ए, अनि यता?
यता म पहिले यहाँ भनेको आश्रममा छु।
यो बालसन्त महाराजजीको आश्रममा?
आश्रममा छु। खाना महाराजजीको आश्रम। आज महाराजजी 12 बजेर त्यहाँ आउनुभएको थियो।
ए।
अनि अहिले महाराजजीले यसो ढोग्यो भने टिका लगाइदिनु तिलक छ नि निधारमा। अनि अब फेरि उहाँ आज झापा जानुभएको रहेछ।
ए।
झापा गएर अनि फेरि उहाँ महाकाली जाने अरे।
ए, अनि योभन्दा अगाडि यहाँ आउनुभएको कति भयो?
भरे यहाँको त भर्खर 3 महिना हुँदैछ।
योभन्दा अगाडि कहाँ बस्नुहुन्थ्यो?
योभन्दा अगाडि त्यही गछिया।
गछिया?
योभन्दा पनि अगाडि म कहाँ बस्थेँ भने पहिले इन्डिया बसेको, 14 वर्ष बसेँ, तलब दिएनन्।
कहाँ?
वीरपुर, वीरपुर थाहा छ? वीरपुर दिखलतिर के भन्छ, कुसरमाल भन्छ देहातको नाम। हामी त गाउँ भन्छ, उनीहरूको हिन्दीमा देहात भन्छ। अनि इतना पाइदिएका यता भने फकाइ पकाएर हामी शादी बिहाको गरिदिएका भने के भने बसेँ, त्यत्तिकै भागेर आएँ, तलब सबै लिइनँ।
ए।
अनि मधेसीले ठग्ने रहेछ। अनि अब 22 सालको बुढो मान्छे भयो। हेर्नु।
कति वर्ष पुग्नुभयो?
म 22 साल।
22 साले?
3 गते साउनको, अर्को साउन आउँदैछ फेरि। भनेपछि अनि यस्तै त दुःख सुख गर्दैछु भाइ। अनि यसो आश्रममा आएको छु, मादल बजाउँछु, यसो राधे राधे भन्छु, दिन्छन् सबैले। 2 दिन 3 दिनमा त 200-400 रुपियाँ त भइहाल्छ।
अनि यहाँ खानापिना बस्न?
खानापिना सबै व्यवस्था, ओढ्ने ओछ्यान मेरो पनि छ, तर उहाँले पनि दिएको छ, तर्ना दिएको छ एउटा, सिराना दिएको छ।
कहाँ? यहीँ आश्रममै?
आश्रममा।
ए।
अनि अरूलाई जस्तो सिरक टाँस्ने, हामी गरिब दुखिया मान्छेलाई त्यस्तै होइन, जस्तो त्यस्तै। तर बुढो मान्छे त्यो होलमा नसुत्ता माथि दिएछ रुम।